यो नेकपा एमाले र नेपाली काङ्ग्रेस मित्रवत प्रतिस्पर्धामा वर्षौंदेखि प्रतिस्पर्धा गरिरहेको दल हो। नेकपा माओवादी थियो, अहिले चेन्ज भएर नेकपा नै भएको छ। उहाँ पनि बितेको 64 सालपछि हामी अन्त प्रतिस्पर्धामा छौँ, कहिले मिलेका छौँ, कहिले लडेका छौँ, मित्रवतै प्रतिस्पर्धा गरिरहेका छौँ। रासपा नयाँ भनेर आइरहेको दल हो। ऊ दलले अलि बढी वैचारिक रूपमा नेपालको संविधानका बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, नेपाललाई कहाँ पुर्याउने भन्ने विषयमा उसको अझै बढी के आइसक्यो, क्लियर धारणा, स्पष्ट दृष्टिकोण आइसकेको छैन।
एउटा स्पष्ट एउटा।
कुनै बेला एकदम गजबसँग आक्रोशलाई देखाएर बनेको दल हो, उसले आफूलाई वैचारिक रूपमा स्पष्ट पार्न सकेको छैन। किनभने होइन, अहिले प्रधानमन्त्रीको घोषणा गरिरहेका मान्छेहरू पनि अस्ति केमा भोट हाल्नु भएको थिएन भने प्रदेशमा चाहिँ भोट हाल्नु भएको थिएन, होइन। भनेपछि यस कारणले अहिले उसले त्यो दलले चाहिँ आफूलाई वैचारिक रूपमा स्पष्ट खाता ल्याइसकेको छैन।
त्यसो त फेरि राजसभाको वरिष्ठ नेता बालेन्द्र शाह हो, अहिले उहाँले जनकपुर पुगेर प्रदेश स्वीकारेको एउटा अभिव्यक्ति चाहिँ दिनुभएको छ। अब काठमाडौँ घुम्न जाने हो, जनकपुरमा चाहिँ काम गर्ने हो।
होइन, हामीले त्यस्तो त हामी आफैको नेतृत्वमा बनाएको संविधानले तीन तहको सरकार बनाएर स्थानीय सरकारलाई चाहिँ सेवा प्रवाहको मूल केन्द्र बनाउने क्यापेसिटी इन्हान्सका माध्यमबाट प्रदेशलाई इफेक्टिभ मोनिटरिङ एजेन्सी बनाउने, सङ्घले चाहिँ नीति नियम ऐन कानुन मापदण्डहरू बनाएर राज्यको तीन तहको सरकार बिचको कोअर्डिनेसन गर्ने मेकानिजम मात्रै गर्नुपर्छ भने त हामीले बनाएको संविधानमै छ। कार्यान्वयन कति गर्न सकियो सकिएन, त्यसमा पुनरावलोकन गरौँला, होइन। तर मैले भन्न खोजेको अहिले तपाईँले भनेको मित्रवत प्रतिस्पर्धा गरिरहेको दलहरूसँग एउटा किसिमको वैचारिक स्पष्ट आधार छ, होइन। वैचारिक स्पष्ट आधारमा कहिले कुनै दलहरू अलि बढी पश्चगामी कितातिर लाग्यो होला, कोही अग्रगामी भयो होला, त्यसको त एउटा किसिमले व्याख्या गर्न सकिएला। नयाँ दलको चाहिँ स्पष्ट खाका नआइसकेका हुनाले उहाँहरूले जब घोषणापत्र ल्याउनुहुन्छ त्यसपछि नै थाहा होला, होइन। तर हामी चाहिँ एज अ कङ्ग्रेस हामी चाहिँ बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक व्यवस्थामा विचार गर्छौँ, विश्वास गर्छौँ र हामी बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको सुन्दरता मान्छौँ र लोकतन्त्रमा मित्रवत प्रतिस्पर्धा गर्ने, जय पराजय हारजितलाई स्वीकार गर्ने हाम्रो चाहिँ बानी छ। हामीले त्यसलाई लोकतन्त्रको एउटा पद्धतिको रूपमा लिएका छौँ र चुनाव उत्सव हो। उत्सवमा सबैले आफ्ना उत्सवमा जानेहरूले सबैको आफ्नो आफ्नो मकसद हुन्छन्, मकसद लिएर जाने हो, विचार लिएर जाने, नीति लिएर जाने, कार्यक्रम लिएर जाने। जनताबाट अनुमोदित भयो भने शासन सत्ता गर्ने, शासन सत्ता चलाउने, अनुमोदित भइएन भने सत्तालाई खबरदारी गरिरहने। यो त लोकतन्त्रको सुन्दरता हो। यो यसमा त केही समस्या छैन।